पितालाई धन्यवाद छ। म मसीह येशू गुरु प्रभुको महान नाममा। परमपिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर हामी सम्पूर्णलाई चिनाउनु हुने हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै सबैलाई समेट्ने एकमात्र सच्चाई, सच्चाइका उजागर केन्द्रीय प्रमुख उपप्रमुख सुशीला म्याम प्रकाश सरको होल नम्र नमन दिन चाहन्छु, उच्च सामान दिन चाहन्छु। परमात्मा परमेश्वरको भरिपूर्ण आशिष र मलाई परमेश्वरको सुसमाचार सुनाउनु हुने मेरो आफ्नै मिसी उहाँमा पनि उच्च सामान परमात्मा परमेश्वरको भरिपूर्ण आशिष र सच्चाई केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा पनि थलेर गलेर बसेकाहरूलाई उठाउनु पर्छ र परमेश्वरको आराधना गर्नुपर्छ भन्दै आफ्नो गर्दै अगाडि बढिरहने हाम्रो तिनैजना अगुवा प्रमुख उपप्रमुख सहप्रमुख हाम्रो राजु सर हजुर सुस्मिता म्याम समीक्षा म्याममा पनि उच्च सम्मान र नम्र नमन दिन चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष र यसै शाखामा जति पनि हातमा हात काँधमा काँध गर्दै अगाडि बढिरहनुहुने लिडर सर हजुर, म्याम हजुरहरू र साथमा क्यामेराम्यान वाद्यवादनमा सर हजुर र त्यसै गरी परमेश्वरको निर्दोष सन्तानहरू र यसै जगतका वल्लो छेउदेखि पल्लो छेउसम्म जति पनि परमात्मा परमेश्वरको आराधना गर्दै अगाडि बढिरहने अग्रज अगुवा लिडरजी र परमेश्वरको निर्दोष सन्तानहरूप्रति पनि उच्च सम्मान र नम्र नमन दिन चाहन्छु। समस्तमा पितालाई धन्यवाद छ। म मसीह येशू प्रभुको महान नाममा। परमेश्वरको राज्यमा अगाडि बढ्दाखेरि गर्दाखेरि धेरै समस्याहरू आइरहेको थियो होइन, तर त्यो समस्या एउटा रुखमा जसरी पातहरू फेर्छ नि होइन, त्यस्तै गरी त्यो समस्याहरू पनि फेर्दै जानु हुँदो रहेछ। तर त्यो रुख सदा सर्वदा फेरि पनि पात पौलाएर होइन, मौलाएर फेरि पनि पात ऊ भएर आउँदो रहेछ होइन। ईश्वरलाई धन्यवाद छ म मसीह येशूको नाममा। र हामी अनावश्यकता चिजमा भुलिरहेको छौँ। त्यो अनावश्यकताको चिजमा हामी कति पनि नभुलौँ, परमात्मा परमेश्वरमा मन लगाएर अगाडि बढिराखौँ होइन। परमात्मा परमेश्वरले आशिषमा राख्नुहुन्छ होइन। मागे त पाइन्छ, खोजे भेटाउँछ, ढकढकाए त्यसको निम्ति ढोका गर्नेछ भन्नुभएको छ। साँच्चै नै आज परमात्मा परमेश्वरले हाम्रो जीवनमा कार्य प्रकट गरेर दिनुभएको छ। हिजोको दिनमा म पनि कुलतको बाटोमा थियो होइन, नराम्रो विचारमा थियो, लोभ लालचको सोचमा थियो होइन, आफ्नो अभिलाषा कसरी पुर्याउने भन्ने त्यो आत्मा बोकेर हिँडिरहेको थियो होइन। मैले पनि धेरै लोभको बाटोमा चलिरहेको थिएँ। आज परमात्मा परमेश्वरले जति पनि त्यो लोभको बाटो छ नि, परमात्मा परमेश्वरले जिरो लेभलमा ल्याउनु भएको छ होइन। लोभ गरेर हिँड्ने आत्माबाट परमेश्वरले हटाउनु भएको छ होइन। हिजोको दिनमा म धेरै व्यक्तिहरूलाई पैसा ब्याजमा लाउने गर्थेँ, धेरै महँगो असुल गर्थेँ म होइन, सबैजनालाई म ब्याजमा लाउने गर्थेँ। अनि त्यो आफ्नो अभिलाषा पुर्याउनका लागि मैले महँगो असुल गर्ने गर्थ्यो होइन। किनकि मैले सायद कम्पनीमा बसेर कामै गर्नु पर्दैन थियो होला होइन, त्यस्तो गरेर कमाउँथ्यो। पितालाई धन्यवाद। त्यो लोभको आत्मा आज कहाँबाट हटाउनु भयो त? परमात्मा परमेश्वरले हटाउनु भयो। पितामा मैले मागेको थिएँ, पिता यदि हजुरको योजना हो भने पिता मलाई यो चिजमा राख्नुहोस्, तर हजुरको योजना होइन भने यसबाट मलाई हटाउनुहोस् है पिता भनेर परमात्मा परमेश्वरसँग मागेँ। त परमात्मा परमेश्वरले त्यो चिजबाट पनि हटाउनु भयो होइन। र अरू कम्पनीको काम गर्दै गर्दाखेरि कम्पनीमा काममा धेरै जस्तो म त एकदम के भन्छ किनमेल गर्नेमा परेको होइन। जुन स्थानमा गए पनि 10% त मलाई त्यत्तिकै दिने होइन। अझ त्योभन्दा अगाडि के त लोभको आत्मा अर्को थप बिल बनाएर त्यस्तो गरेर खाने मान्छे। आज परमात्मा परमेश्वरसँग मागे, पिता यति हजुरको छोराको लागि यो चिज हो भने यसैमा मलाई अनगिन्ती गरेर राख्नुहोस्, तर होइन भने यसबाट छुटकारा दिनुहोस्। परमात्मा परमेश्वरसँग मैले यसरी मागेको थिएँ। साँच्चीको हिजोको दिन त्यसरी कमाउँदाखेरि सुख शान्ति थिएन, कति पनि सुख शान्ति थिएन। कतै थाहा पाउला कि, थाहा पाएर मलाई जेलमा पो हाल्ने हो कि, कतै म मेरो जति पनि भएको पैसाहरू सबै खोसेर पो लाने हो कि होइन, त्यो डरको आत्मा थियो कि, त्यस्तो अभिलाषामा कमाएको धन होइन, त्यस्तो थियो। आज परमात्मा परमेश्वरसँग पिता मलाई यो टेन्सनको बाटोबाट मलाई हटाउनुहोस् पिता, मैले के गर्दा हुन्छ होइन। जब यता हाम्रो राजु सर हजुर, धीरज सर हजुर अनि म्याम हजुरहरूबाट वचन शिक्षा खाँदै गएँ, खाँदै गएँ, कुन कुन कुरा गलत चिज हो त्यो चिजहरूबाट चाहिँ मैले वञ्चित हुन कोसिस गरेँ। त परमात्मा परमेश्वरले आज ती जिरो स्थानमा राख्नुभयो क्या। आज परमेश्वरले हामी धन्यवाद छ।
त्यो लोभको चिजहरूलाई परमात्मा परमेश्वरले जिरो स्थानमा राख्नुभयो र नराम्रो नजरले हेर्ने नजरहरूलाई पनि मसीमा दूर गराउनु भयो। पितालाई धन्यवाद छ। म मसीह येशूको नाममा होइन, अरूले गरेर खाएको जस्तै हाम्रो बुवा हजुरले कमाउनुहुन्थ्यो, जमाउनुहुन्थ्यो, उसलाई नहोस् मलाई मात्रै होस्, त्यस्तो सोच थियो होइन। तर परमात्मा परमेश्वर त्यो चिजबाट पनि हटाउनु भयो नि त होइन। आज परमात्मा परमेश्वरको योजना सानो सेलरीमा पनि आधा पुऱ्याउनु भएको छ त पितालाई धन्यवाद होइन। कुनै टेन्सन छैन, कुनै पनि ऊ छैन होइन। थोरै सेलरीमा पनि खुसी हुन सक्ने योग्यको परमात्मा परमेश्वरले गराउनु भएको छ। पितालाई धन्यवाद छ। म गुरु मसीह येशू गुरु प्रभुको महान नाममा। त्यसैले परमपिता परमात्मा परमेश्वर सदा सर्वदा भन्नुहुन्छ, तिमीहरूलाई डाँडामाथि बसालिएको सहर र खोला किनारमा उम्रेको बोटको बिरुवा जस्तै हराभरा बनाउनेछु मेरो सन्तान। जति पनि तिमीहरू जुन स्थानमा चले तापनि, पानीको दहमा चले पनि तिमीहरूलाई डुबाउने छैन र आगोको भट्टी भएर चल्दा पनि तिमीहरूलाई कपालको रहो पनि जल्न दिने छैन। आज परमात्मा परमेश्वरले भन्नुभएको छ। साँच्चीकै हो, आज परमात्मा परमेश्वरको राज्यमा पवित्र आत्माद्वारा चल्यो भने आज स्वर्ग स्थानमा छौँ। म त एकदम खुसी छु, किनभने गल्फ दोहा कतारमा पहिला हामी 3 4 जना 5 जना मात्रै भएर परमेश्वरको महिमामा उपस्थिति भएर चलिरहेका थियौँ होइन। पितासँग माग्दै गएँ, पिता हजुरको राज्यमा जति पनि सन्तानहरू हुनुहुन्छ पवित्र आत्माद्वारा चलाउनुहोस् र वचनद्वारा अझ पवित्र आत्माद्वारा चलेको सन्तानहरू जुटाउनुहोस् र हजुरको योजनाद्वारा स्वर्गको भोजन आत्मैदेखि खिलाउने सन्तानहरू जुटाउनुहोस् है पिता भनेर माग्दै गएँ। आज परमात्मा परमेश्वरले हेर्नु त आज अथाह सन्तान दिनुभएको छ। मादल बजाउन जान्ने कोही पनि थिएन, हाम्रो पम्फ म्याम एक्लै थियो होइन। त्यसपछि थोरै थोरै गरी मलाई पनि परमात्मा परमेश्वरले सिकाउनु भयो र परमात्मा परमेश्वरको योजना आज मादल बजाउने त आज कति हेर्नु त जति पनि सन्तानहरू हुन्छ परमेश्वरको सन्तानहरू हुनुहुन्छ र होइन। मोरेली बजाउने सर हजुर दिनुभएको छ, दुई दुईजना सर हजुर दिनुभएको छ, हार्मोनियममा बुवा हजुर दिनुभएको छ। पितालाई धन्यवाद छ। म गुरु मसीह येशूको नाममा होइन, समय अनगिन्ती भइसकेको छ त पितालाई धन्यवाद छ। नमागी नपाइने केही पनि छैन, परमात्मा परमेश्वरले दिनुहुन्छ होइन। देर होला अन्धेर छैन मेरो बच्चा भन्नुभएको छ। त्यसैले उत्साहितका साथ अगाडि बढिरहनु होला। पितालाई धन्यवाद छ। म गुरु मसीह येशू प्रभुको महान नाम भन्दै आज मेरो गुरुलाई इस्तेमाल गरेर यति नै परमात्मा परमेश्वर बोल्ने इच्छा चाहत गर्नुभयो। पितालाई धन्यवाद छ। यिनै गवाई वचन शिक्षाद्वारा जति पनि परमात्मा परमेश्वरको सन्तानहरूको जीवनमा उन्नति प्रगति र आशिषमा फलभन्दा आशिषमा उन्नति प्रगतिमा राखिसक्नु त पितालाई धन्यवाद छ। म गुरु मसीह येशू प्रभुको महान नाम भन्दै हरेकको घर घरमा परमात्मा परमेश्वरको बास होस्, दुष्ट शैतानहरूको नाश होस् त पितालाई धन्यवाद छ। म मसीह येशूको नाम भन्दै यस समय म यस स्थानबाट ओझेल पर्न चाहेँ र आजको कार्यक्रम सञ्चालित हाम्रो सगुन म्याम हजुरमा पनि उच्च सम्मान, परमात्मा परमेश्वरको भरिपूर्ण आशिष र उहाँको घर परिवारमा परमेश्वरको अनुग्रह भन्दै सम्पूर्णबाट ओझेल पर्न चाहेँ। ईश्वरको धन्यवाद। आमेन।